नमस्कार। आज म कक्षा 10 को नेपाली किताबको घरझगडा कथाको सारांश बताउन गइरहेको छु। बदरीनाथ भट्टराईद्वारा लिखित घरझगडा कथाले परिवार वा राष्ट्रको स्थिरता र प्रगतिमा आपसी एकता र मेलमिलापको महत्वलाई ऐतिहासिक दृष्टान्तमार्फत उजागर गरेको छ। यसमा नेपालकी रानी राजेन्द्रलक्ष्मी शाह र उनका देवर बहादुर शाहबीच भएको शक्ति सङ्घर्षको वर्णन गरिएको छ, जसले राज्यको स्थायित्व र विकासमा नकारात्मक असर पारेको थियो। दुवै पात्रहरूमा देखिएको हठ, अहंकार र एक अर्काको दृष्टिकोण बुझ्ने क्षमताको कमी नै यो कलहको प्रमुख कारण बनेको हो। रानीले शासनमा आफ्नो प्रभुत्व कायम राख्न चाहिन् भने देवरले पनि आफ्नो प्रभाव जमाउने प्रयत्न गरे, जसले आपसी विश्वास र सद्भाव भङ्ग गर्यो। संवादको अभावका कारण असहमति र अविश्वास बढ्दै गयो, जसको परिणामस्वरूप घरझगडा चर्कियो र बाहिरी शक्तिहरूलाई हस्तक्षेप गर्ने अवसर प्राप्त भयो। लेखकले देखाएका छन् कि घरभित्रको कलहले केवल तत्कालीन सदस्यहरूलाई मात्र असर पार्दैन, बरु त्यो दीर्घकालीन रूपमा सम्पूर्ण व्यवस्थाको कमजोरीको कारण बन्छ। कुनै पनि घर, परिवार वा राष्ट्रमा सफलताको आधार आन्तरिक एकता, सहिष्णुता र आपसी सहयोग हो। हठ, अहंकार र व्यक्तिगत स्वार्थका कारण यो आधार कमजोर हुन्छ भने बाहिरी चुनौतीहरू सजिलै सफल हुन्छन्। त्यसैले विवाद समाधानको लागि वार्ता, समझदारी र आपसी सम्मान आवश्यक हुन्छ। यो कथाले दिएको अर्को महत्त्वपूर्ण सन्देश भनेको इतिहासमा भएका गल्तीहरूबाट सिकेर भविष्यमा त्यस्ता गल्ती दोहोरिन नदिनु हो। पात्रहरूको शक्ति सङ्घर्षले राज्यलाई कमजोर पारेको तथ्यले हामीलाई आजको दिनमा पनि चेतावनी दिन्छ कि आन्तरिक विवाद बाहिरी शत्रुका लागि ढोका खोले जस्तै हो। साथै लेखकले भावनात्मक र मानसिक दृष्टिले पनि घरझगडाको नकारात्मक असरलाई इङ्गित गरेका छन्, जसले परिवार वा समूहको वातावरणलाई अस्वस्थ बनाउँछ र आपसी सम्बन्धमा स्थायी चिसोपना ल्याउँछ। अन्ततः घरझगडाले सन्देश दिन्छ कि चाहे सानो परिवार होस् वा ठूलो राष्ट्र, एकता, संवाद, सहिष्णुता र आपसी सम्मान नै त्यसको दीर्घकालीन स्थायित्व र समृद्धिको आधार हुन् र हठ, अहंकार र विभाजनको मानसिकताबाट टाढा रहँदा मात्र विकास सम्भव हुन्छ।